Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र जति पनि पुरानो हुनुहुन्छ उहाँहरूले पनि एकदमै माया र साथ सपोर्ट दिइरहनु भएको छ। कमेन्टमा पनि मलाई कति राम्रो राम्रो त्यहाँनिर कुराहरू सिकाइरहनुहुन्छ होइन। अहिले आएर चाहिँ मैले बल्ल अहिले हिम्मत बढेको छ होइन। अनि अब टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले होइन। मैले चाहिँ मेरो आमाज दिदीको काम अब मैले गर्छु भनेर हिम्मत यहाँनिर अगाडि जुटाएर हजुरको सामु यसरी आइरहेको छु। र प्लस भान्जीले पनि एकदमै हिम्मत दिएकी छिन् मलाई। कस्तो भयो भन्दा पनि यहाँनिर जबमा चाहिँ मलाई टाइम नपुग्ने भयो, नभ्याउने भयो, बच्चा एक्लै घरमा होइन। अब कुन टाइममा आएर यहाँनिर खाना पकाउने, आफ्नो यताउता काम गर्ने, त्यो मैले नभ्याउने भएको हुनाले चाहिँ यहाँनिर हजुरको हेल्प र हजुरको साथ सपोर्टले गर्दाखेरि हजुरको कुरा मानेर चाहिँ यहाँनिर मैले मेरो आमाज दिदीको काम स्टार्ट गर्न जाँदैछु आजदेखि चाहिँ होइन। अब यो भिडियो चाहिँ आज जान्छ, भोलिदेखि चाहिँ मैले खानाको अर्डरहरू बनाएर पठाउँछु होइन। अनि किन भन्दा मलाई असन पुगेर हाम्रो त्यो खानाको प्याकिङको त्यो भाँडाहरू पनि लिएर आउनुपर्ने हुन्छ होइन। जहाँनिर हामी आमाजु बुहारी गएर लिएर आउने गर्थ्यौँ, आज त्यही पुग्नु छ मलाई। डेली भ्लग पनि हाल्ने कोसिस गर्छु मेरो आमाज दिदीले जस्तो। अनि एकदमै धेरै यहाँनिर मलाई कमेन्ट पनि गरिरहनु भएको थियो, आमाज दिदीले छोडेर जानुभएको एक महिना यस्तै 20 दिनमा पनि भन्नुभएको थियो, दिदीको काम हजुरले सम्हाल्नुपर्छ माइजू, दिदी पनि खुसी हुनुहुन्छ, दिदीको आत्माले शान्ति पनि पाउँछ, हजुरले आफ्नै गर्नुहोस्, अरूको काम गर्नुभन्दा आफ्नै गर्नुभयो भनेदेखि हजुरलाई पनि राम्रो हुन्छ। र यसरी हजुर यसरी सोसल मिडियामा हजुर फैलिरहनु भएको छ, मतलब चलाइरहनु भएको छ होइन। हजुरले आफै घरमा बसेर पनि गर्न सक्नुहुन्छ माइजू, अरूको काममा अलिकति तनावहरू हुन्छ, टाइम पनि मिल्दैन भन्नुभएको थियो। र मामाले पनि भन्नुभएको थियो छोरोको लागि एकदमै टाइम पुगेन होइन, थोरै स्यालेरी लिएर कसरी राम्रो हुन्छ, बच्चा पनि एउटा छुट्टीको टाइममा कता जान्छ के गर्छ त्यो पनि आफूले बुझ्न सकिँदैन। तिमी एउटा यो युट्युब चलाउने मान्छेले तिमी आफै घरमै बसेर पनि केही गर्न सक्छौ, तिमीले आफै गर्नुपर्छ, आँट्नुपर्छ भनेर चाहिँ मामाले पनि हिम्मत दिनुभयो। र प्लस मेरो भान्जीले पनि धेरै कुराहरू सिकाएकी छिन्। भान्जीले त्यही टाइममा पनि यो मलाई भनेको, माइजू खानाको यो अनलाइनको सबै मम्मीको काम हजुरले सम्हाल्नुहोस् होइन, बरु धेरै धेरै लिन सक्नु हुँदैन भनेदेखि चाहिँ हजुरले 10 जना 15 जनाको गर्नुहोस् माइजू भन्नुभएको थियो। अब त्यही हिसाबले गर्दैछु। अब मैले चाहिँ 10-15 जनाको लिन्छु, किन भन्दा मसँग ठुलो ठुलो भाँडाहरू पनि छैन यहाँनिर होइन। अब बिस्तारै गर्दै जान्छु, राम्रो हुँदै गयो भनेदेखि चाहिँ आमा दिदीले जस्तै भाँडोहरू पनि मैले मजाले ठुल्ठुलो किन्छु र ठुलो अर्डर पनि लिन्छु। अहिले चाहिँ मैले 10-15 जनाको लिन्छु होइन। हजुरको एउटा साथ र सपोर्ट हिम्मतले गर्दा पनि मलाई यो काम गर्न एकदमै जाँगर चढेको र प्लस मामा र भान्जीले गर्दा पनि मलाई यसरी आँट आइरहेको छ होइन। अब मलाई यहाँनिर हजुरको साथ र सपोर्ट चाहिन्छ गाइजहरू। म यहाँनिर यसरी एक्लै बोलेर मात्रै म गर्छु भनेर पनि हुँदैन होइन, किन भन्दा एउटा हातले कहिले पनि यहाँनिर ताली बज्दैन, दुईवटा हात चाहिन्छ। मेरो खानाहरू अर्डर गरिदिनु होला होइन। दिदीले जस्तै गर्ने एकदमै म मन लगाएर कोसिस गर्छु होइन, किन भन्दा कोसिस गर्ने मालिक कभी हार्ने हो ती भने जस्तो कि गाइजहरू होइन। अनि अब हिम्मत जुटाएर यसरी गर्न लागिरहेको छु। अघि पनि भनिसकेँ, यसमा मलाई हजुरको साथ र सपोर्ट चाहिन्छ। र पुरानो हाम्रो जति पनि खानाहरू अर्डर गर्नुभएको थियो उहाँहरूले पनि मेरो भिडियो यसरी हेर्दै र खानाहरू अर्डर गरिदिनु होला। मैले मात्रै यहाँनिर म गर्छु भनेर यसरी जोसेर हुँदैन, हजुरको साथ र सपोर्ट चाहिन्छ। किन भन्दा युट्युब भनेको चाहिँ हाम्रो यो 8-9 वर्ष अगाडिदेखिको फ्यामिली हो होइन, एक्लै त केही पनि हुँदैन, हजुरको साथ र सपोर्ट चाहिन्छ होइन। अनि अब मसँग यहाँनिर अब त्यो खानाहरू प्याकिङ गरेर पठाउने भाँडाहरू छैन होइन, अघि पनि भनिसकेँ। फेरि एउटै कुरा मलाई यहाँनिर 10 चोटि रिपिट गर्ने बानी छ, किन भन्दा स्किप गरेर हेरिदिनुहुन्छ। अनि त्यो हुनाले चाहिँ अनि अब असन जान्छु, भाँडाहरू लिएर आउँछु होइन, ठिक्क ठिक्क गर्छु। अहिले भान्जीले पनि अहिले फर्स्टमा ठिक्क ठिक्क गर्नुहोस् माइजू, गर्दै जाँदा फेरि सजिलो हुन्छ भनेकी छिन्। मेरो भान्जी त मेरो लागि एकदम बेस्ट हो, किन भन्दा एउटा हामी फ्यामिली सँगै बसेर सबै कुराहरू बुझेर होइन, एकअर्काको मन पनि हामीले बुझ्ने गर्छौँ। अनि अब कहिलेकाहीँ यसो दुःख परेको टाइममा भान्जीलाई कल गर्ने गर्छु, आफ्नो मन एकदम दुखी हुन्छ नि होइन, सधैँभरि एकनासे त हुँदैन। अनि केही कुराहरू त्यहाँनिर सिकाइराखेकी हुन्छन्, अनि भान्जीको त्यो शब्दहरू कुराहरूले गर्दा पनि मलाई अलिकति अगाडि बढ्नु मन लाग्छ, हो रहेछ जस्तो लाग्छ कि होइन। भान्जी पनि अहिले जब गर्दैछिन्, यस्तै शनिबारको टाइममा फुर्सदको टाइममा हामीले कुरा गर्छौँ। अनि हिजो पनि मजाले कुरा भएको थियो, माइजू गर्नुपर्छ गर्नुहोस् भनेर भनेकी थिइन्। अनि त्यसरी पनि मलाई आँट आयो होइन। अनि अब पहिलाको जस्तै माया गरिदिनु होला, हामी आमा बुहारीको जुन खानाहरू अर्डर गरिदिनु भएको थियो त्यस्तै गरेर मेरो यो के भन्छ मेरो हातको खानालाई पनि यसरी हजुरले टेस्ट गर्न सक्नुहुन्छ। नम्बर मैले त्यहाँनिर राखिदिएको छु, मेरो आफ्नै पर्सनल नम्बर हो, मैले दुई तिनवटा नम्बर पनि चलाउँदैन, यही एउटै मेरो आफ्नो पुरानो नम्बर हो होइन। यसमा चाहिँ हजुरले वाट्सएप गर्न सक्नुहुन्छ र डाइरेक्ट हजुरले कल पनि गर्न सक्नुहुन्छ। 9861133619 हजुरले यसमा चाहिँ वाट्सएप गरिदिनु होला र नम्बर पनि पिन गरिदिन्छु, के भन्छ हाम्रो यो थम्बनेलमा पनि राखिदिन्छु, टाइटलमा पनि राखिदिन्छु होइन। मलाई चाहिँ एकदमै हजुरको साथ र सपोर्टको एकदम जरुरी छ।
अब मलाई धेरै पनि माया गरिदिनु भयो कि यहाँनिर, अब आफ्नै काम गर्नुहोस् माइजू, आफ्नै काम गर्नुहोस्। मैले अस्ति त्यो हाम्रो त्यो के भन्छ हाम्रो मेरो स्यालेरीको बारेमा राखेको थिएँ, त्यहाँनिर पनि यसरी पुरा लामो चिठी लेखे जस्तो गरेर एउटा सजेस्ट दिन्छु माइजू, हजुरले आफ्नो काम गर्नुहोस्, जुन त्यो दिदीसँग गर्नुभएको थियो त्यो कामलाई सम्हाल्नुहोस्, हजुरले यस्तो यो सोसियल मिडियामा भइसकेपछि चाहिँ आँट गर्नुपर्छ, आफैले गर्ने आँट गर्नुपर्छ भनेर भन्नुभएको थियो। हुन्छ मैले काम सुरु गर्छु भनेर रिप्लाई दिएको थिएँ मैले चाहिँ होइन। अनि अब यहाँनिर चाहिँ म एक्लै मलाई आँट आएको पनि होइन, हजुरहरूको कमेन्टले गर्दा पनि मलाई यसरी आँट आएको छ होइन। र म यो जबमा पनि म एकदमै टाइमै पुगेन मलाई, अनि के गर्नु, रहर त थियो, जब गर्न मन पनि थियो र त्यो काममा म खुसी पनि थिएँ, तर मामा चाहिँ खुसी हुनु भएन, किन भन्दा बच्चाको लागि टाइम पुगेन नि त। अनि त्यो हुनाले चाहिँ हजुरहरूले चाहिँ यहाँ खाना अर्डरको लागि चाहिँ एक दिन अगाडि अर्डर गरिदिनु होला, किन भन्दा मैले यहाँनिर सबै कुराहरू जुटाउनु पर्ने हुन्छ। जस्तो सेम आमा बुवाहरूले पहिला गरेका थियो सेम त्यही नै हो, अहिले केही पनि फरक छैन, हजुरले फरक पाउनुहुन्न। मेनु मैले हजुरलाई वाट्सएपमा राखिदिन्छु, मलाई म्यासेज गर्नु होला होइन। जस्तो हजुरले अब भोलि खाना खानु मन छ भनेदेखि आज गर्दा पनि हुन्छ होइन। हाम्रो चाहिँ पहिला कस्तो हुन्थ्यो भन्दा पनि एक हप्ता पछाडि हजुरलाई खाना खान मन छ भनेदेखि चाहिँ आजै अर्डर गरेर यो यो खाना भनेर बताइदिनुहुन्थ्यो। त्यस्तो भयो भनेदेखि चाहिँ हामीलाई सामानहरू के के चाहिन्छ त्यो ल्याएर जुटाउन सजिलो हुन्थ्यो कि होइन। अनि हामीले टाइममा पठाउने गर्थ्यौँ। भक्तपुर, ललितपुर, काठमाडौँ हजुरले जताबाट पनि मलाई अर्डर गर्न सक्नुहुन्छ। मैले चाहिँ खाना पकाएर मेरो हातको स्वाद लिनुहोस् हजुरले होइन, पठाउमा मैले डेलिभरी गरिदिनेछु। अनि पठाउको चार्ज चाहिँ हजुरले तिर्न पर्ने हुन्छ होइन। स्टार्ट गर्दैछु, हेरौँ कस्तो हुन्छ। अब मेरो आज यो भिडियो अपलोड गरिसकेपछि चाहिँ अब कतिजनाले यहाँनिर मलाई साथ सपोर्ट दिनुहुन्छ होइन, अर्डर गरिदिनुहुन्छ, खुसी छु म पनि। दिदीले जस्तै मैले डेली भ्लगहरू जस्तो भनौँ न, आज यो हाम्रो अर्डरहरू आएको थियो भनेर मैले टाइम निकालेर यसरी मैले डेली डेली भ्लग राख्छु। अनि अर्को कुरा गाइजहरू, मेनुमा नभएको चिज जस्तो मैले रेसिपीमा बनाइरहेको छु नि, के भन्छ हाम्रो यो ब्रेड रोल, अनि जुन त्यो हजुरले मेनुमा के अरे हाम्रो उसमा रेसिपीमा देख्नु भएको छ त्यो पनि अर्डर गर्न सक्नुहुन्छ। र प्लस मैले भ्लगमा राख्छु होइन, आज यो अर्डर आएको थियो, भोलि त्यो अर्डर आएको थियो भन्दै मैले त्यो उसमा हाम्रो यो युट्युबमा छोडिदिन्छु। हजुरले त्यसरी युट्युबमा हेरेर पनि अर्डर गर्न सक्नुहुन्छ होइन। भेज खानाहरू बनाउँछु मैले र प्लस त्यहाँनिर ननभेज पनि जोडेको छ। भान्जीले मेनु बनाइदिएकी छिन्। मेनु चाहिँ कस्तो भन्दा पनि हाम्रो पुरानो जुन आमाजु बुवाहरूले काम गरिरहेका थियौँ त्यही नै मेनु हो होइन। त्यसमा चाहिँ अलिकति मैले जुन बनाउन नसक्ने जस्तो मेरो दिदीको हातको जुन एकदमै स्पेसल थियो नि त्यो डिसहरू चाहिँ काटेको छु। अरू चाहिँ त्यहाँनिर भएको भेज ननभेज हजुरलाई के के खानु मन छ मेनु हेरेर चाहिँ अर्डर गरिदिनु होला। घरको एकदमै शुद्ध खाना होइन, सफा तरिकाले गरेर पठाउँछु। अब हजुरले अर्डर गरिदिनुपर्छ। मैले आश गरेको छु हजुरले यो भिडियो हेर्ने बित्तिकै चाहिँ अर्डर गर्नुहुन्छ भनेर विश्वास छ मलाई, साथ सपोर्ट दिनु होला होइन। अनि यदि नै मैले हजुरलाई यो भिडियोमा जानकारी दिन्छु अनि त्यसपछि चाहिँ मेरो कामलाई हजुरले अगाडि बढाइदिनुहुन्छ भनेर म यसरी बोलिरहेको छु होइन। जति पनि पुरानो हुनुहुन्छ, अर्डर गरिरहनु भएको थियो हाम्रो रेगुलर, उहाँले पनि मलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला है त। अनि आजको भिडियो चाहिँ यही नै थियो। भोलिदेखि चाहिँ मैले खानाहरू मजाले बनाएर पठाउँछु, आजै अर्डर गरिदिनु होला। अर्डरको लागि चाहिँ फेरि पनि भन्छु 9861133619। अनि आजको भिडियो यति नै थियो। फेरि नेक्स्ट अर्डरको के के आउँछ त्यो हाल्छु। अनि आजको लागि बाई बाई, जय शम्भु।